म त पहिला यो बङ्गुर सुँगुर यो माइतीमा नछुने क्या।
ए, माइतमा चाहिँ यो थिएन।
बाहुन थिएन। मेरो माइतीमा छुनु पनि नहुने, खाना पनि नहुने, म तामाङको छोरी भए पनि होइन। रहर गरेर त्यहाँबाट मलाई कति फर्महरू डुलाएर कति राम्रो हुँदो रहेछ, हामी पनि पालौँ न पालौँ न भन्नुभयो होइन।
तपाईँलाई चाहिँ भरिसके नगर्दै हुन्थ्यो।
मलाई चाहिँ डर लाग्ने, मैले माइतीमा नछुको पनि होइन, अनि त्यो नखाएको पनि नछुको पनि भएर मलाई डर लाग्ने।
हजुर।
एउटा माउ बराबर 12-15 वटा पाठा हुने होइन, त्यो पनि एकदम राम्रो के त।
पाठा हो।
त्यो सुँगुर भन्दा चाहिँ बङ्गुरको जात चाहिँ एकदम सफा अनि राम्रो होइन, अनि एक दरको पाठा आउने, अनि आफू माउ जति ब्यायो उति ठुलो हुँदै जाने होइन।
ए, सफा हो। ए हो,
अनि त्यहाँनिर साउ पनि छँदैछ, नाफा चाहिँ पाठा एकदम सुपथ निस्केको देखेँ कि मैले।
छँदैछ
होइन, मलाई झसङ्ग डर लाग्यो नि। पहिला यसो पाठा छुँदा चाहिँ नि यसो गर्दा पनि डर लाग्ने क्या, जिरिङ्ग हुने।
त्यो बेला। ए अँ
अनि पछि पछि त्यो पाठा हेर्दै जाँदा अनि खेलाउँदै आफूलाई रहर लाग्दै गयो नि त, राम्रो लाग्यो।
हो, हजुर।
अनि खेलाउँदै जाँदा त उनीहरू पनि अब जति हामीले खेलायो उति उनीहरू पनि होइन मान्छेसँग आउने, अनि मान्छे नै सँग बस्न चाहने, यसो कनाइदिँदा पनि लरक्कै निदाउने होइन।
मान्छेसँग अलिक आउने।
मैले 150 वटासम्म पालेँ होइन, 150 वटा 200 वटासम्म चाहिँ पालेँ।
ए अँ
पहिला माउको लागि अहिले 20-22 वटा त्यही माउको लागि मैले यिनीहरू राखेको नि त।
यो
खाना दिनको लागि धेरै राख्दाखेरि कोही छिटो खाने हुन्छन्, कोही ढिलो खाने हुन्छन् नि त।
ए अँ ए हजुर।
अनि त्यसले गर्दाखेरि एक एकवटामा राखिदियो भने चाहिँ जति बेला खाए पनि आफ्नो भाग खान्छन् कि। 68 सालमा यस्तो खाले खोर थियो मेरो सबै, यहाँदेखि तलसम्म एक साथी।
ए, यो साइडको चाहिँ पुरानो खोर हो।
हजुर हजुर, यो भत्काएको छुइनँ मैले।
ए, अनि 68 पछाडि अनि यसरी बनाएको चाहिँ कुन साल?
हजुर, यो 75मा राज्यबाट हामीले केही सुविधा पाएको छैन।
ए
अब आउँछ भन्छन्, अनुदान आउँछ भन्छन्, सबै कुरो हामीले अब अनुदानको लागि सबै डकुमेन्ट्सहरू लगेर भर्यो होइन। अब त्यसमा पनि 10-15 हजारै खर्च हुन्छ।
हो हो
अनि उता पानो नम्बरमा पनि त्यतिकै तिर्या हुन्छ, घरेलु पनि त्यतिकै तिर्या हुन्छ होइन।
हो।
अनि तपाईँको वार्डमा पनि दर्ता गर्न पर्यो, नगरमा पनि दर्ता गर्न पर्यो, पशु सेवा पनि सबै प्रक्रिया पुरा गर्दा पनि आजसम्म हामीलाई केही मिलाएको छैन किसानलाई।
त्यति नै
फोटो खिचेर पनि लान्छन्, हो, फोटो खिचेर पनि लान्छन् होइन, आउँछन्।
फोटो खिचेर चाहिँ लान्छन्। कहिलेकाहीँ प्रश्न गर्नु भएन यो फोटो खिचेर लगेर के गर्छ हो तिमीहरू भनेर?
होइन, मैले पछि पछि त मैले के गरेँ भने अब फोटो खिचेर नलानु, तपाईँले दिने सुविधा हामीलाई केही होइन, हामी आफ्नो लगानीमा आफ्नो तरिकाले चल्न परेको छ, अब नपस्किनु।
अँ हो
मैले यो नै गरेँ, बन्दै गरेँ, किनभने तपाईँहरू नआउनुहोस्। अब आएर के गर्नु, तपाईँहरू खिचेर लानुहुन्छ, कसले खानुहुन्छ हामीलाई के थाहा, हाम्रो फर्म देखाउनुहुन्छ होइन, हामीलाई देखाउनु हुँदैन, फर्म खिचेर लानुहुन्छ, डकुमेन्ट्स लानुहुन्छ, कसले पाउँछ पैसा खोइ हामीलाई।
हो हो।
चल्न चाहिँ कसरी पर्छ भने मासु पनि राख्नुपर्छ।
ए, मासुको पनि राख्नु पर्यो, बच्चा पनि हुर्काउनु पर्यो।
हजुर, रोटेसनमा उसैलाई बेच्ने, उसैबाट चाहिँ दाना के अरे यहाँ सबैलाई मेन्टेन गर्ने हो के,
ए मासुको बेच्ने, दाना ल्याउने।
दाना ल्याउने।
ए
अनि तपाईँको पाठा हुन्छ नि, पाठाबाट चाहिँ अनि सुपथ नाफा निकाल्दै जाने।
हजुर। चुनावमा भोट तपाईँहरूले हालेदेखि पछाडि वार्ड अध्यक्ष यो ठाउँको प्रतिनिधि तपाईँको फर्म भिजिट गर्न आउनु भएको छ?
अहिलेसम्म कुनै दिन पस्या छैन। पशु सेवाबाट कोही कोही बेला त्यही भन्दैछु त, अनुदानको लागि लु अनुदान आयो, अब तपाईँहरूको अनुगमनमा आएको भनेर आएर फोटो खिचेर लाने हुन्, सबै डकुमेन्ट्सहरू माग्ने हुन् होइन।
हो।
वार्डको वार्ड अध्यक्षदेखि लिएर वार्ड सदस्यदेखि लिएर होइन, चुनावमा जित्ने नेताहरूदेखि लिएर कुनै किसानलाई कस्तो छ, के साह्रो अप्ठ्यारो गाह्रो छ कहिले सोध्दैनन् के।
दिदी हजुर नमस्ते,
नमस्ते।
तपाईँको परिचय दिनु न।
ए, मेरो देवी माया तामाङ थापा मगर,
यो कुन ठाउँ?
यो सरेडाँगी मेचीनगर 12।
मेचीनगर 12 सरेडाँगी।
हजुर,
कति भयो यहाँ बसोबास गर्नुभएको?
बसोबास त अब उहिले होला 15-16 साल।
जमानादेखि। आज चाहिँ खास दिदीसँग चाहिँ यहाँ एउटा बोर्डमा देखिएको छ हाम्रो बङ्गुर पालन भनेर बोर्ड राख्नु भएको छ।
हजुर,
कहिलेदेखि हो यसो गर्न थालेको?
यो चाहिँ मैले 68 सालबाट।
ए हजुर।
68 सालबाट म त पहिला यो बङ्गुर सुँगुर यो माइतीमा नछुने क्या।
ए, माइतमा चाहिँ यो थिएन।
बाहुन थिएन। मेरो माइतीमा छुनु पनि नहुने, खाना पनि नहुने, म तामाङको छोरी भए पनि होइन।
ए हजुर
अनि श्रीमानले रहर गर्नुभएछ र एकजना दाइको हाम्रो गाडी थियो त्यो बेलामा, अनि बङ्गुरको त्यो बङ्गुर चाहिँ भर्खर उहाँले देखेर चाहिँ अनि उहाँ गाडी लिएर लिन जानुभएछ क्या।
हजुर। ए अँ
रहर गरेर त्यहाँबाट मलाई कति फर्महरू डुलाएर कति राम्रो हुँदो रहेछ, हामी पनि पालौँ न पालौँ न भन्नुभयो होइन।
अँ तपाईँलाई चाहिँ भरिसके नगर्दै हुन्थ्यो।
मलाई चाहिँ डर लाग्ने, मैले माइतीमा नछुको पनि होइन, अनि त्यो नखाएको पनि नछुको पनि भएर मलाई डर लाग्ने।
हजुर।
अनि पहिला पहिला त्यो पाठाहरू देख्दा चाहिँ देखाउँदै लानुभयो, फर्मतिर जाँदै देखाउँदै लानुभयो, त्यो अब फकाउँदै फकाउँदै
हो, भनेपछि दाइले तपाईँलाई धेरैतिर घुमाउनु भयो।
धेरै घुमाउनु भयो होइन। घुमाउँदै घुमाउँदै लाँदा मलाई पनि एकदम राम्रो लाग्यो के
अब चाहिँ राम्रो लाग्न थाल्यो घुम्दा घुम्दै।
हजुर। अनि एउटा माउ बराबर 12-15वटा पाठा हुने होइन, त्यो पनि एकदम राम्रो के त।
पाठा हो।
त्यो सुँगुरभन्दा चाहिँ बङ्गुरको जात चाहिँ एकदम सफा अनि राम्रो होइन।
ए सफा हो।
अनि एक दरको पाठा आउने, अनि आफू माउ जति ब्यायो उति ठुलो हुँदै जाने होइन।
ए हो,
अनि त्यहाँनिर साउ पनि छँदैछ, नाफा चाहिँ पाठा एकदम सुपथ निस्केको देखेँ कि मैले।
छँदैछ।
अनि
अरूको हेर्दा चाहिँ राम्रै कमाएको रहेछ यहाँ भन्ने लाग्यो।
हजुर। अनि यसो विचार गरेर के गर्ने त होइन, श्रीमान गाडी व्यवसायमा जानुहुने, म त घरमा बसेर काम थिएन, बच्चाहरू सानो स्कुल जाने, दिनभरि काम पनि थिएन।
हो हो, थिएन। हो।
अनि यसो विचार गरेर ठिकैको हो कि क्या हो होइन, गर्न पर्यो भनेर अनि पहिल्यै मैले 14वटा पाठा ल्याएँ।
अनि नि दिदी अरू कुरा जोड्दै जाउँला, कहिल्यै माइतमा त्यो सुँगुर पालेको त कुरा गर्नु त्यो छोएको पनि थिएन, एकैचोटि त्यो सुँगुरको पाठा छुँदाखेरि चाहिँ तपाईँलाई अलिक अनौठो फिल भएन
हजुर हजुर। होइन, मलाई झसङ्ग डर लाग्यो नि। पहिला यसो पाठा छुँदा चाहिँ नि यसो गर्दा पनि डर लाग्ने क्या, जिरिङ्ग हुने।
त्यो बेला? ए
अनि पछि पछि त्यो पाठा हेर्दै जाँदा अनि खेलाउँदै आफूलाई रहर लाग्दै गयो नि त, राम्रो लाग्यो।
हो, हजुर,
अनि खेलाउँदै जाँदा त उनीहरू पनि अब जति हामीले खेलायो उति उनीहरू पनि होइन मान्छेसँग आउने, अनि मान्छे नै सँग बस्न चाहने, यसो कनाइदिँदा पनि लरक्कै निदाउने होइन, सुत्ने।
मान्छेसँग अलिक आउने।
त्यो भएपछि चाहिँ रहर लाग्यो हुने रहेछ भनेर।
68 सालमा,
हजुर
68 सालबाट निरन्तर हुन्छ। सुरुमा 14वटा पाठा हाल्नुभयो।
हजुर।
त्यो 14वटा पाठा अनि खोरको लगानी सुरुमा कतिवटा थालियो भन्ने थाहा छ?
मैले त दुईवटा मात्रै कोठा बनाएँ खोरको पहिला, तर पक्की नै बनाएको थिएँ।
हजुर, पक्की खोर दुईटा बनाउनु भयो।
पक्की नै। अब त्यो बेलामा त्यति थाहा थिएन, आफू जहाँ बस्छ त्यहीँ बनाइयो। अब यहाँ इलाम रोटोमा घर थियो, त्यहीँ छेउमा बनाइयो के साइडमा।
त्यतै बनाइयो। हो,
अनि भरे त त्यो गन्धहरू बाटोतिर जाने रहेछन्, अनि त्यो भएपछि त कम्प्लेन हुँदो रहेछ।
जाने रहेछ।
अनि लु भएन, अब यो त पालिहाल्यो, अब ठुल्ठुलो भएपछि त अब तिनीहरू त माउमा जाने माउमा, मासुमा जाने मासुमा भयो नि त।
हो, भयो,
अनि त्यसले गर्दा अब के गर्ने त भन्दा मासुकोलाई सल्टाइदिने, माउलाई माउ बनाएर फर्म बनाउने भन्ने भयो कि।
सल्टाइदिने।
अनि त्यसले गर्दाखेरि यता पछाडिपट्टि अनि हाम्रो पैनी पनि सानो, अनि पैनीको डिलमा अलिक गाउँ पनि अलिक पर पर नभएको होइन, अनि उपयुक्त ठाउँ पनि लाग्यो।
हजुर, पर पर। हो,
अनि सबैलाई यसो वाडामा सल्लाह गर्दाखेरि हुन्छ त फर्म बनाउनु न, तपाईँलाई हामी फर्म पास गरिदिन्छौँ भन्नुभयो। अनि 70 सालमा त मैले दर्तै गरेँ।
70 सालमा दर्ता गर्नुभयो।
हजुर
अघि मैले सोध्दै थिएँ तपाईँलाई, त्यो दुईटा कोठा बनाउन र 14वटा पाठा किन्नलाई कति पैसा लाग्यो?
हजुर। तपाईँको त्यो बेलामा नि मलाई पाठा त 6000 7000 गोटा दियाले हो कि, एकदमै राम्रो थियो त्यो बेला।
ए राम्रो पाठा भेटियो, 6-7 हजार पर्यो।
हजुर पर्यो,
झन्डै झन्डै 80-90 हजार रुपियाँ त पाठालाई लगाउनु भयो।
लाग्यो लाग्यो। हजुर
अनि संरचना पनि बनाउनु पर्यो।
हजुर।
सिमेन्टेटै बनाउँदा दुई कोठालाई कति लाग्दो रहेछ त्यो बेला?
त्यो बेला त अब सिमेन्टी भनेको तपाईँको 400-500 थियो होइन, 400 जति थियो।
त्यो अलि सस्तै थियो भनौँ न।
अनि अलिकति गिटी सिटी अब हाम्रो चाहिँ फेरि बोलाइसक्दा अब हाम्रोले झारिसक्ने, त्यति बेर म त्यति उहाँले नै गर्नुभयो कि।
हाराहारी 1 10 20मा चाहिँ गरियो भनौँ न होइन।
हजुर हजुर। 1-1.5 लाखमा चाहिँ पाठा आएर पनि।
14वटाबाट सुरु गरेको अहिले चाहिँ हामी 83 सालमा उभिँदा कति छन् यो? यहाँ चाहिँ तपाईँको फेरि फर्म जस्तो देखिँदैन, ऊ त बोर्ड नटाङ्ने भने यो घरै हो या बङ्गुर छैन जस्तो देखिन्छ।
हजुर हजुर। हो,
कतिवटा छन् दिदी अहिले चाहिँ?
अहिले मैले 150 वटासम्म पालेँ होइन, 150 वटा 200 वटासम्म चाहिँ पालेँ।
ए
पहिला यो सबै फर्म नै थियो मेरो, यो फर्म एरिया हो, घर थिएन, घर त उता पर रोडमा थियो।
ए यो वारपार फर्म थियो। ए हजुर,
अनि यो सबै फर्म एरिया थियो। अनि पछाडि फेरि के भयो भने अब अलिकति टाढो हिँड्न पर्ने, रात बिरात पनि अब माउ ब्याउने हुँदाखेरि त प्रायः फेरि बङ्गुरले राति भ्याउँछन् कि।
टाढो भयो हो, राति हेर्नुपर्ने।
हजुर, राति हेर्न पर्ने। अनि त्यो दिन 3 दिनसम्म पाठा बचायो भने चाहिँ सबै बच्यो होइन, 3 दिन बचेन भने चाहिँ 50% चाहिँ जाने हुन्छ क्या, माउले किच्याउने, त्यो दुध नखाइदिने।
ए भनेपछि त्यो अगाडिको 3 दिन चाहिँ निकै हेर्नुपर्ने रहेछ।
हजुर, एकदमै केयर गर्नुपर्छ।
150वटासम्म बनाए भन्दा अहिले कति छन्?
हजुर, अहिले त्यही 40-45 वटा।
हेर्दै गफ गर्नु मिल्छ?
हजुर मिल्छ, सफा गरेको छैन।
तपाईँ हजुरलाई अगाडि लगाएँ, कताबाट जाने हो तपाईँ नि? अहिले अघि हामी एकछिन गएनौँ किनभने चारोमा कराउँछन् भनेर दिदीले चारो पनि हाल्नुभयो।
ए हजुर, यहीँबाट छिर्न अलिक सानो ठाउँ हुन्छ होला, यताबाट दुईपट्टि ढोका छ नि त।
यहीँबाट छिर्न मिल्छ है? कताबाट जाउँ लो भन्नु? ढोकै ढोका बनाउनु भएको रहेछ त्यो पनि।
हजुर
ए यताबाट पनि छ।
हजुर,
यो चाहिँ शाखा ढोका हो कि क्या हो?
यताबाट चाहिँ तपाईँको म हजुर यहाँबाट चाहिँ निकालेर गाडी यहाँसम्म आउँछ।
ए निकाल्ने। ए यहाँ गाडी आउँछ।
हजुर, यहाँसम्म गाडी आउँदा चाहिँ यहाँबाट चाहिँ हाल्न सजिलो हुन्छ, त्यसले गर्दा।
ए
अझ मैले फेरि साफै गरेको छैन आज।
सफा गर्न बाँकी छ, दिदीले भ्याउनु भएको छैन।
हजुर
अब यो काम गर्दै जाँदाखेरि गरिन्छ।
हजुर,
त्यो सुरुमा तपाईँले हालेको जात कुन थियो?
अब मेरोमा त्यति बेला ल्यान्डस पनि थियो, ड्युरो पनि थियो, मैले सबै जात मिलाएर हालेको थिएँ कि।
ए अहिले यहाँ देखिएका कुन जात हुन्?
यो प्राय ल्यान्ड्रसमा छ अहिले।
ल्यान्ड्रेसमा।
हजुर, यिनीहरू यो चाहिँ प्योर ल्यान्ड्रस यिनीहरू चाहिँ।
ए यो प्योर ल्यान्ड्रेस।
हजुर, यसलाई चाहिँ ल्यान्ड्रस भन्छ।
ए यसलाई जस्तो यो कति महिनाको भयो?
हजुर, मैले ठुल्ठुलो त सबै छाँटिसकेको। यो तपाईँको 11-12 महिनाको हुन लाग्यो।
ए ठुल्ठुलो छ। ठ्याक्कै तपाईँको माउ चाहिँ कति छन् अहिले?
तपाईँको माउको लागि अहिले 20-22 वटा त्यही माउको लागि मैले यिनीहरू राखेको नि त।
यो सबै तपाईँले माउ बनाउन राख्नु भएको?
हजुर,
20-22 वटा एउटै जात हो यो?
यो अलिकति हेमसारमा पनि छ, क्रसहरू छ, यसलाई चाहिँ क्रस भन्छ होइन।
ए यो क्रस, यो क्रस भनेर कसरी थाहा हुन्छ दिदी यहाँ?
अब यो तलकोहरू चाहिँ प्योर। हजुर होइन, यो यसको बाउ चाहिँ हेमसार भयो भने ल्यान्ड्रसमा हेमसार लाउँदा चाहिँ क्रस यस्तो आउँछ।
ए हजुर। ए अनि अहिले जम्मा त्यो पहिला तपाईँले हालेकोदेखि बाहेक अब चाहिँ जात कतिवटा छन् ठ्याक्कै यति जात छन् भन्न मिल्छ यहाँ?
हजुर, अब यसलाई ड्युरो भन्छ होइन, यो रातो, यो पनि माउकै लागि हो।
ए यो ड्युरो। ए हजुर। ए कति महिनाको भयो यो ड्युरो?
हजुर, यो ड्युरो 5 पुगेर 5 महिनाको भयो, यिनीहरू 5 महिनाकोहरू।
ए यो 5 महिनाको।
हजुर हजुर, यो कालोमा हो, यिनीहरूमा दुईवटा कलर आउँछ नि त, कालो र रातो।
यो पनि ड्युरो नै हो? ए ड्युरोको चाहिँ दुईटा कलर हुन्छ, यहाँ एउटा रातो पनि रहेछ।
हजुर हजुर हजुर, यो चाहिँ भालेको लागि राखेको यो ड्युरोमा।
ए भालेको लागि।
हजुर
ए भनेपछि भालेको लागि पनि हुर्काउँदै गर्नु पर्यो।
हजुर, हुर्काउँदै गर्नु पऱ्यो नि त, फेरि यो पछाडिकोहरूलाई।
ए यो सबै यो अहिले जुन सिस्टम बनाउनु भएको छ नि, यो आफ्नै आइडिया हो कि के हो?
हजुर, आफ्नै आइडिया हो।
तपाईँले अघि अचम्म।
यस्तो हुन्छ नि त, यिनीहरूलाई खाना दिनको लागि धेरै राख्दाखेरि कोही छिटो खाने हुन्छन्, कोही ढिलो खाने हुन्छन् नि त।
ए अँ ए हजुर,
अनि त्यसले गर्दाखेरि एक एकवटामा राखिदियो भने चाहिँ जति बेला खाए पनि आफ्नो भाग खान्छन् कि
उनीहरूलाई हालेको चारो अर्कोले खानु पाएन।
पाउँदैन।
जस्तो यो बङ्गुर चाहिँ जस्तो अहिले तपाईँले यसरी गेज बनाएर राख्नु भएको छ, अनि अघि भन्नुभयो 20-22 वटा माउ छन् भन्नुभयो, बङ्गुर कति महिनामा ब्याउँछ?
हजुर, बङ्गुर ठ्याक्कै 115 दिन।
115 दिनमा। त्यो ड्युरो भए पनि ल्यान्ड्रेस भए पनि एउटै हो टाइम चाहिँ?
हजुर, टाइम एउटै हो, 115 दिन लेखेर राख्नु है, 115 दिनमा ठ्याक्कै बच्चा दिन्छन्।
हजुर। अनि ठ्याक्कै त्यो जस्तो हुर्किने समय हुन्छ नि, ड्युरो र ल्यान्ड्रेस फरक फरक हुन्छ त्यो भाले लाग्ने समय कि एउटै हुन्छ?
हजुर,
सुरुचोटि चाहिँ
हुँदैन त्यस्तो,
एउटै एउटै हुन्छ है।
एउटै एउटै हुन्छ।
तपाईँले कहिल्यै बङ्गुर नपालेको एकैचोटि घरमा आएर बङ्गुर पाल्दा चाहिँ, अनि फेरि आफैले स्याहार्नु पर्दा, जो 14वटा भन्नुभयो नि, आफै ल्याएर आफै स्याहार्दा चाहिँ सकिन्छ जस्तो लाग्यो त्यतिखेर चाहिँ?
हजुर, होइन, यस्तो कस्तो हुँदो रहेछन् भने नि, अब हजुर यसको चाहिँ के हुँदो रहेछ भने अब जति पाठा दिँदै गयो माउ पनि उति बढ्दै जाने होइन।
म यसो जान्छु हजुरलाई यता। हजुर, बढ्दै जाने।
अब हेर्नु न, यो एक बेत ब्याएपछि यत्रो हुन्छ कि,
ला यो कति महिनाको हो यो?
यो एक बेत ब्याएर यो एक वर्ष क्रस गर्यो।
यो एक बेद मात्रै ब्याएको माउ?
हजुर,
कतिवटा पाठा पायो सुरुमा?
यसले सुरुमा पहिलो बेतमा त त्यही 8देखि 10वटा पाठा ब्याउँछ।
ए अब यो फेरि ब्याउने छ?
अब यो छैन, यो यस्तो भयो नि त, अब हाम्रो बिरामी हुनु भएपछि चाहिँ यो अलिकति 5-6 महिना स्थगित रह्यो नि त, नभए यति बेला यसले पाठा 2 टाइम दिइसक्नुपर्ने हो।
ए दाइ बिरामी हुनुभयो भनेको यसलाई भाले लगाइएन, अनि त्यही भएर रह्यो यो।
हजुर, लगाइएन, रहिरहेको छ
अब चाहिँ भाले लाउनु भएको छ कि छैन अहिले चाहिँ?
अहिले। अब यसलाई फेरि सुरु गर्न लाएँ म अब यहाँ आएर।
सुरु गर्ने बेला भएको छ।
हजुर
एकै बेत मात्रै ब्याएको भन्नुभयो, तर यो धेरै ठुलो छ माउ, यसले पाठा पनि राम्रै दिन्छ होला पछि पछि।
हजुर, यस्तो भयो नि त, अब पाठा त 35देखि 45 दिनमा निकाल्न पर्ने हामीले होइन।
पर्ने हो।
अब यो ग्याप चाहिँ यो 3 महिना बस्यो क्या।
3 महिना ग्याप बस्यो भनौँ न, एकचोटि ब्याउने समय बस्यो।
अब यो दोस्रो बेत ब्याइसक्नु पर्ने।
नभए यतिखेर अझै 8-10 वटा 12 वटा पाठा हुन्थे।
हजुर हजुर हजुर, हो, यसले दोस्रो बेत ब्याउने बेलामा अलिकति ग्याप बस्यो।
यो तपाईँले 12-13 महिनाको भनिरहँदाखेरि यत्रो अहिले हामीले देखायौँ यो, किनभने यो तपाईँहरूले स्याहार गरेर यो ठुलो भएको। कसैकोमा चाहिँ माउ मरिसकेको हुन्छ क्या, पाठा मात्रै हुर्काउने, माउलाई त्यति स्याहार नगर्ने देखिएको छ धेरैमा चाहिँ।
होइन, माउलाई स्याहार्न पर्छ नि, त्यही भएर माउलाई एक्लै राखेर उसलाई खाना चाहिँ मजाले यो डुँडमा खुवाएको कारण नै त्यही हो।
माउलाई राम्रो स्याहारेन भने
अब यिनीहरूलाई झोलिलो कुरा बेसी दिनपर्छ।
ए ब्याउने माउलाई अथवा त्यसलाई मा छुट्टै राख्नुहुन्छ नि, त्यसलाई अलिक झोलिलो दिनुपर्छ।
हजुर हजुर हो। अब यहाँ छतौरीहरूलाई त यता सुक्खा दिए पनि हुन्छ, यिनीहरूलाई चाहिँ झोल कुरा दिनुपर्छ क्या।
ए भनेको यिनीहरूलाई भन्दा ए विशेष स्याहार चाहिँ बच्चा दिने माउलाई गर्नुभयो,
माउलाई चाहिँ एकदम माउलाई स्याहार भने त बच्चा राम्रो आउने हो होइन।
बच्चा राम्रो। यो कति महिनाको?
यो 3 महिनाको भयो।
यो चारवटै 3 महिनाको?
हजुर, 3 महिना क्रस गर्यो।
यहाँ तपाईँले अटोमेटिक पानी पनि राख्नु भएको छ नि।
हजुर, यो पानी खोल्दाखेरि आउँछ, यिनीहरू पानी खान्छन्।
ए तपाईँले पानी ल्याएर हालिदिनु पर्दैन।
अब हजुर पर्दैन, यता यो उसमा मात्रै दिने हो, डुँडमा मात्रै।
ए यो पनि माउ, यसलाई पनि एक्लै राख्नु भएको छ।
हजुर,
ए यो कति बेते?
यो पनि तिन, यो त्यो र यो एउटै सँगैको हो।
एउटै हो। यसलाई पनि भाले लगाएको छैन?
हजुर छैन।
तपाईँहरूको दाजु बिरामी भएर यता अलिक गाह्रो भएछ है।
हजुर हो, दाजु बिरामी भएर गाह्रो भयो। खोरहरू पनि हेर्नु न, आफू नबसेपछि अलिकति।
यो जस्तो अहिले यसरी तपाईँले दानाहरू चाहिँ के के दिनुहुन्छ यिनीहरूलाई?
दाना त कस्तो हुन्छ भने हाम्रो अब अलिकति आर्थिक सङ्कट पऱ्यो नि त अहिले, त्यसले गर्दा गाई दाना आउँछ, अनमोल गाई दाना आउँछ।
ए ए पहिल्यैदेखि तपाईँहरूले त्यो गाई दाना अथवा बङ्गुरको दाना खुवाउनुहुन्थ्यो कि अरू पनि आफै पनि बनाउनुहुन्थ्यो कि के थियो?
गाई दानामा अनि दाना कस्तो हुन्छ भने हामी भ्याउँदा चाहिँ यहाँ माने लगाएको छ होइन, मानेहरू हुन्छ, घाँसहरू हुन्छ, अनि त्यो चाहिँ आफ्नै खेतीमा मकै हुन्छ, धान हुन्छ होइन, त्यो पिसायो, पिनाहरू लगायो अनि पकाएर
हो हो। ए पकाएर आफूले भ्याउँदा चाहिँ, त्यसो गर्दा अलि दानामा पैसा कम खर्च हुन्छ।
हजुर पकाएर अनि हो।
यो अहिले चाहिँ पुरै दानाकै मात्रै भर्छ कसो छ?
यो चाहिँ अहिले कस्तो छ भने म आएपछि चाहिँ पाक्छ मेरो, त्यहाँ ठुलो भाँडा छ, दिनमा 2 टाइम पाक्छ होइन।
ए हजुर,
अनि त्यसलाई दानासँग फिट्ने मिसाउने हो, अनि ठ्याक्कै उसलाई ढेँडो जस्तो बनाएर फ्याट फ्याट दिने हो।
ए हजुर। अघि ठ्याक्कै अब यो बङ्गुर कराउँछ है भन्दा हजुरले दाना हाल्नुभयो, आज यिनीहरूले के खायो?
हजुर,
दाना खायो कि तपाईँले पकाएको खाए?
पकाएकोसँग दाना मिसाएर यिनीहरूले।
ए यहाँ तपाईँले पानी खोलिदिनु भयो।
हजुर हजुर, अब पानी
यो कति टाइम पानी दिने खोलिदिने भन्ने हुन्छ कि खोलिदिइरहने हो कि के हो?
यिनीहरूलाई खोलिदिइरह्यो भने चाहिँ खेलिराख्छन्, सुत्दैनन्। अनि अब अहिले अब दाना दिएपछि चाहिँ सट्टा पानी खोलिदिने हो, अब खान्छन् होइन।
ए हो
दाना खाएर उनीहरूलाई तिर्खा लागे जस्तो लागेपछि चाहिँ खान्छन्, अनि खाएर अब एक झप्को सुत्छन्।
हजुर।
अनि 4 बजी बेलामा 3 बजी बेलामा फेरि दिउँसो उठ्छ नि त एक टाइम, त्यो बेलामा फेरि पानी खाने, फेरि सुत्ने हो।
ए 12 बजीदेखि 4 बजीसम्म सुत्ने हो, 4 बजी उठेर एकचोटि फेरि पानी खाने हो, फेरि सुत्ने हो।
हजुर हजुर, पानी, हजुर पानी खाने हो। हजुर,
बेलुका दाना हाल्नुपर्छ कि पर्दैन?
फेरि दाना दिँदाखेरि फेरि पछाडि यसरी नै पानी दिने हो।
बेलुकाको दाना दिने समय र बिहानको दिने समय कति कति टाइममा हुन्छ? कति बजे कति बजे?
यस्तो हुन्छ, शीतल हुँदा यिनीहरू मजाले सुत्छन् होइन, त्यो बेलामा 10 देखि 11 बजीको भित्रमा दिन्छु म।
हजुर। ए हजुर।
अनि अलिकति गरम टाइम भयो भने चाहिँ 9 बजी दिन्छु र अनि यिनीहरूलाई नुहाएर अनि फेरि सुत्छन् फ्रेस भएर।
धेरैजनाकोमा चाहिँ बङ्गुरलाई स्याहार्नै नसक्ने खालको कुरा छ। तपाईँले चाहिँ एउटा सिस्टम बनाउनु भएको छ, अलिक सजिलो हुन्छ दिदी यसरी
हजुर हजुर, यसरी सजिलो नि यिनीहरूलाई।
पहिलाको भन्दा?
हजुर,
पहिला सुरुमा यस्तै बनाउनु भएको थियो 14वटालाई कि त्यतिखेर चाहिँ खुल्लै थियो?
त्यो बेलामा त यस्तो होल कोठा हुन्थ्यो एउटा एउटा, अनि त्यहाँनिर 7वटा 8वटा छोडिदिने हो क्या।
ए ए
अनि त्यो बेलामा के अनुभव भयो भने छिटो खानेले खाइहाल्ने, ऊ ठुलो धेरै मोटाइहाल्ने होइन, ठुलो पनि भइहाल्ने।
खाइहाल्यो। हो
अनि जो ढिलो खाने हुन्छ नि, ढिलो खाने चाहिँ लुत्ते हुने अनि नबढ्ने त्यो हुँदो रहेछन्।
हजुर
अनि त्यसले गर्दाखेरि यिनीहरूलाई चाहिँ आफ्नो ठिक्क होइन कतिले अगाउँछन्, यिनीहरूको स्केल हुन्छ, अनि त्यो स्केलमा ठ्याक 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 दिँदै गएपछि चाहिँ आफ्नो पुरा पेट भर्ने खायो नि त, आफ्नो भाग खायो।
हजुर हजुर, आफ्नो भाग खायो। अनि यसलाई कति हाल्ने, यो अब यति महिनाको हो, यसलाई कति दाना हाल्ने कति चारो हाल्ने भन्ने पनि हुन्छ होला नि ठुलोलाई अलि?
हजुर हजुर हुन्छ। कस्तो हुन्छ भने अब मासुमा बेच्नको लागि चाहिँ अलिकति दाना बढाउनु पर्ने हुन्छ, अनि अब माउको लागि चाहिँ अलिक धेरै बोसो लाग्न हुन्न क्या, बैला हुन्छ नि त।
ए बैला हुन्छ।
हजुर
यो यहाँ भएको जति सबै माउ नै हो, अबदेखि नै माउ नै बनाउने हो
हजुर, माउकै लागि हो।
दिदी? सकिन्छ यसरी? मान्छेले त दुईटा सुँगुर पाल्यो भने दिनभरि भ्याइँदैन भन्छन् त।
होइन, यो जान्दाखेरि तपाईँको मजाले म्यानेजमेन्ट गर्दाखेरि एउटा गाई पाल्नेले यति सुँगुर चाहिँ एकदम सजिलो, एउटा गाई पाले जति हो मेरो लागि चाहिँ।
एउटा गाई पाल्ने मान्छेले कतिवटासम्म सुँगुर पाल्नलाई सजिलो हुन्छ ल भनिदिनुहोस्?
यति 30-40वटा पाल्छन्,
एउटा गाई बराबर 40वटा सुँगुर चाहिँ सिस्टमले पाल्यो भने हुन्छ।
जस्तो कि आफ्नो खटाइ चाहिँ लगानी त धेरै हुन्छ होइन।
हजुरलाई यता उभिन भन्छु म यहाँ।
हजुर यस्तो हुन्छ नि त, अब लगानी त धेरै हुन्छ होइन, तर खटाइ चाहिँ के हुन्छ भने खटाइ चाहिँ उयो हुन्छ। अब गाईमा पनि त बिहानैदेखि कुँडो गर्नु पर्यो होइन, दुध दुहुन पर्यो, लैजान पर्यो, घाँस दिन पर्यो, खोले पकाउन पर्यो होइन।
घाँस काट्नु पर्यो, विभिन्न छ। हो,
त्योभन्दा चाहिँ बरु यिनीहरूलाई चाहिँ एउटा टाइममा ठ्याक्कै दाना रेडी पार्यो, दाना दियो, अब सफा गरेर टक्क अब सुत्छन् यिनीहरू होइन।
तपाईँले पकाएको दाना एउटा छ, त्यसको छुट्टै तरिका होला।
अनि हजुर
बजारबाट ल्याएको दानालाई चाहिँ कति किलो अथवा कति ग्राम दिनुपर्ने भन्ने हुन्छ, हेरी हेरी यसको कसो हुन्छ, बच्चालाई कति हुन्छ, ठुलोलाई कति हुन्छ भन्ने हुन्छ।
हजुर हुन्छ। त्यो
जस्तो यो अहिले हामीले देखिराखेको छ नि, यसलाई कति दिनुपर्छ एक टाइममा, जस्तो दानै दिँदा चाहिँ
दानै दिँदा चाहिँ तपाईँलाई यिनीहरूलाई अब छाकमा 1.5 किलो 1 किलो 1.5 किलो चाहिँ दिनैपर्छ।
एउटा बराबर?
हजुर
अहिले दानाको दाम के छ बजारमा?
दानाको दाम त माथि पुग्यो नि, बङ्गुरको भाउ बढ्दैन, दाना भाउ बढ्या बढाइ गाह्रो छ व्यापारीलाई।
बङ्गुरको मासुको भाउ कम्ती नै छ, दानाको बढ्या बढै गर्छ।
हजुर हजुर किसानलाई गाह्रो छ।
बोराको कसरी पर्छ अहिले? बोराको कसरी पर्छ?
अहिले तपाईँको 35देखि 4000सम्म पर्छ, 3000देखि 4000सम्म क्वालिटी क्वालिटी हुन्छ।
क्वालिटी क्वालिटी हुन्छ।
हजुर तेस्रो नम्बरकोलाई
यो संरचना सबै यसरी बनाएको चाहिँ 78मै हो, 68मै हो कि अलिक पछाडि हो?
होइन होइन, यो पछाडि हो।
कति सालमा हो यो यसरी बनाएको चाहिँ?
यो त तपाईँको 68 सालमा त मैले यस्तो बनाएको यो
ए यस्तो कस्तो भयो? ए यो 68मा बनाएको?
यो 68मा बनाएको।
म अगाडि गएँ हजुर। ए यो पुरानो हो भन्न मिल्यो?
अनि हजुर 68 सालमा यस्तो खाले खोर थियो मेरो सबै, यहाँदेखि तलसम्म एक साथी।
ए यो साइडको चाहिँ पुरानो खोर हो।
हजुर हजुर यो भत्काएको छुइनँ मैले।
ए अनि 68 पछाडि अनि यसरी बनाएको चाहिँ कुन साल?
हजुर यो 75मा।
ए यो 75मा।
हजुर
75मा यो बनाइयो, 68मा यो बनाइयो। यो सबै अब चाहिँ दिदीलाई के सोध्नु पर्यो भने यो सबै संरचना बनाउन कति खर्च लाग्दो रहेछ?
हजुर
बङ्गुरको त एउटा पाटो छँदैछ, त्यो 14वटा बढाउँदै बढाउँदै आउनु भएको होला।
हजुर हजुर हो।
यो चाहिँ बनाउन कति लाग्दो रहेछ? यहाँ जस्तो अहिले तपाईँको यसो हेरेको झन्डै झन्डै दुईतिर गरेर मजाले राख्यो भने 80-90वटा मजाले अट्ने ठाउँ छ।
हजुर
कति पर्दो रहेछ दिदी यतिको संरचना बनाउन
आठ यतिको बनाउनलाई अब सबै कुरो अब यो बाँसहरू त आफ्नै भइहाल्यो होइन, फलाम टिना यो मिस्त्री सिस्त्री गर्दाखेरि 20-25 लाखको हाराहारी पऱ्यो।
लाग्यो है?
हजुर लाग्यो त्यति चाहिँ, फलाम पनि किन्नु पऱ्यो।
68 सालमा सुरु गरेको 14वटा पाठाले
हजुर
कतिसम्म, जस्तो अघि तपाईँले भन्दै हुन्थ्यो 150वटासम्म पाल्यो भनेर, तपाईँको लगानी, तपाईँले गरेको मेहनत उठायो?
मेहनत त नउठाउने भन्ने हुँदैन, आफ्नो खटाइ हुन्छ अनि तरिका पनि हुन्छ होइन।
हो हो,
अब पाल्नेको तरिका हुन्छ, माउ धेरै पाल्यो भने फाइदा पनि त्यही अनुसार आउँछ होइन।
फाइदा पनि हुन्छ।
अनि मासुको पाल्यो भने चाहिँ त्यस्तो फाइदा हुँदैन।
ए मासुकोबाट कम फाइदा हुन्छ?
हजुर कम फाइदा हुन्छ।
सबैभन्दा धेरै फाइदा हुने भनेको बच्चा?
बच्चामै हो, बच्चामा त तपाईँको ऊ पनि बढेर उसले खाएको त उसैले निकाल्ने हो होइन।
ए हजुर।
सुपथ नाफा चाहिँ बच्चाबाट हुन्छ।
एउटा बच्चा अहिले चाहिँ के छ बजार भाउ कस्तो छ अहिलेको चाहिँ?
अहिले तपाईँको राम्रो बच्चालाई 7देखि 9 हजारसम्म छ।
कति प्रायले चाहिँ जस्तो बङ्गुर बेच्न गाह्रो भयो, कसो भयो, के भयो भन्छन्, यो तपाईँहरूको लागि चाहिँ कस्तो छ?
यो बेच्न गाह्रो भयो भन्दाखेरि इन्डिया बन्द भएपछि चाहिँ हामी यहाँ बोर्डरबाट सेउकोलाई चाहिँ गाह्रै भयो, किनभने हजुर इन्डियामा त अब भारू जाने हो नि त।
ए इन्डिया बन्द हुँदा चाहिँ हो।
तपाईँको एउटा बच्चा बराबर 6000 7000 भारूमा उनीहरूले छानेर लाने हुन्, तर राम्रो पाठा हुन पर्यो।
ए
6000 7000 दिँदा त भारूले गर्दा त हामीलाई त 10-11 हजार भयो होइन।
भयो। हजुर,
अब नेपालको व्यापारीले के गर्छन् भने 5000 6000 त्यही हो, सबै सरदरमा उठाउँदा 5000ले दिनुपर्छ।
मन परी। सस्तो महँगो एउटा ठाउँमा छ, बिक्दै बिक्दैन भन्ने त हुँदैन होला नि?
हजुर होइन, बिक्दै बिक्दैन भन्नु त अब मासु चलिरहेको हुन्छ होइन।
ए
अब त्यही हो, अलिकति बिचौलाबाट चाहिँ घाटा छ किसानलाई। अब
राज्यले नि जस्तो धेरै कृषि प्रधान देश, हामीले के गर्यौँ, वार्डबाट यसो गऱ्यौँ उसो गऱ्यौँ भन्छन्, धेरैजनाका धेरै कुरा हुन्छन्, तर किसानलाई सोध्यो भने चाहिँ ठ्याक्कै राज्यबाट चाहिँ हामीले त्यत्रो सुविधा पाएको छैन हो भन्नुहुन्छ।
हो राज्यबाट हामीले केही सुविधा पाएको छैन।
अब आउँछ भन्छन्, अनुदान आउँछ भन्छन्, सबै कुरो हामीले अब अनुदानको लागि सबै डकुमेन्ट्सहरू लगेर भर्यो होइन। अब त्यसमा पनि 10-15 हजारै खर्च हुन्छ।
हो हो
अनि उता पानो नम्बरमा पनि त्यतिकै तिर्या हुन्छ, घरेलुमा पनि त्यतिकै तिर्या हुन्छ होइन।
हो,
अनि तपाईँको वार्डमा पनि दर्ता गर्न पर्यो, नगरमा पनि दर्ता गर्न पर्यो, पशु सेवा पनि सबै प्रक्रिया पुरा गर्दा पनि आजसम्म हामीलाई केही मिलाएको छैन किसानलाई फर्ममा।
त्यति नै सरकारबाट दिनुपर्ने सुविधा चाहिँ आफूले दिने सबै कुरो दिएको छ, कर तिरिराखिएको छ, तर तपाईँलाई यो फर्ममा आएर अथवा यो हेरेर दिनुपर्ने राज्यले केही दिएको छैन।
हजुर, दिएछ, कर तिरिराखेको छ, दिएको छैनन्। आएर यसो हेर्छन्, के के यसो उठाए जस्तो गर्छन्, त्यो कसले पाउँछन् कसले खान्छन् हामीलाई थाहा छैन कि। फोटो खिचेर पनि लान्छन्।
फोटो खिचेर चाहिँ लान्छन्।
हो, फोटो खिचेर पनि लान्छन् होइन, आउँछन्।
कहिलेकाहीँ प्रश्न गर्नु भएन यो फोटो खिचेर लगेर के गर्छ हो तिमीहरू भनेर?
होइन, मैले पछि पछि त मैले के गरेँ भने अब फोटो खिचेर नलानु, तपाईँले दिने सुविधा हामीलाई केही होइन, हामी आफ्नो लगानीमा आफ्नो तरिकाले चल्न परेको छ, अब नपस्दिनु।
हो
मैले यो नै गरेँ, बन्दै गरेँ, किनभने तपाईँहरू नआउनुहोस्। अब आएर के गर्नु, तपाईँहरू खिचेर लानुहुन्छ, कसले खानुहुन्छ हामीलाई के थाहा, हाम्रो फर्म देखाउनुहुन्छ होइन, हामीलाई देखाउनु हुँदैन, फर्म खिचेर लानुहुन्छ, डकुमेन्ट्स लानुहुन्छ, कसले पाउँछ पैसा खोइ हामीलाई?
हो हो, त्यो त्यति गरिसकेपछि ठ्याक्कै तपाईँहरूले पाउने पैसा अरूले पनि खाँदो रहेछ क्या यो?
हजुर, हो, त्यही हो, माथि सेटिङ मिलाउने हुन्, कसको सरकार छन्, अनि हाम्रो डकुमेन्ट्स सबै लाने हुन् होइन।
हजुर, हो,
हामीले त अब यहाँ बनाएर डकुमेन्ट्स त कुनै खाली नराखी पठाएको हुन्छ नि त।
पठाएको हुन्छ,
अनि सबै कुरो डकुमेन्ट्स मागे दिए, लु अब अनुदान आउँदैछ अरे यति दिनभित्रमा भर्न पर्ने अरे भनेर हस्याङ र फस्याङ गरेर 10-15 हजार नभएको पैसा खर्च गरेर गएर बुझाएँ, भर्न लगाएँ होइन।
भर्न लाए।
तर हुनेवाला खाने हामीलाई पाउनेवाला केही छैन, त्यसले गर्दा पनि किसान मरेको छ नि त।
हो हो, हामी जस्तो मान्छेले चाहिँ यी यस्तै तपाईँहरूको दुःख सुख दुइटै कुरालाई जोडेर कहिलेकाहीँ पालिकामा पनि ठोकिने हाम्रो मनसाय छ।
हजुर
खास गरी चाहिँ किनभने आज तपाईँसँग सोधेको कुरा नै त्यही हो, पालिकाले तपाईँलाई के गरौँ भनिरहँदाखेरि केही गरेन भाइ भनिरहँदाखेरि भोलि यो कुराले राज्यलाई काहीँ न काहीँ दोषी ठहर्याउनुपर्छ र राज्यले तपाईँहरू जस्तो मान्छेलाई हेर्नुपर्छ, किन फोटो खिचेर लगेको, किन तपाईँहरूको चाहिँ डकुमेन्ट मागेको, के का लागि मागेको भन्ने कुरा उनीहरूले प्रश्नको उत्तर दिनुपर्छ भनेर हामी पनि लागि परेको।
हजुर, हो हजुर।
यो वर्ष आइरहन्छन् कि के गर्छन् पालिकाबाट बेला बेला?
होइन, बेला बेलामा अब अनुदान आएको छ, अनुदानको लागि हामी यहाँ अनुगमन गर्न आएको भन्छन् होइन।
हजुर,
अनि फोटोहरू खिच्छन्, सबै कुरो, कतिवटा बङ्गुर छ, कतिवटा माउ छ, कतिवटा पाठा छ, कतिवटा मासुको छ, सबै उठाएर लान्छन् होइन।
ए
अनि फोटो खिचेर लान्छन्, उठाएर लान्छन्, अनि ल तपाईँहरूलाई फोन आउँछ भन्छन्, फोन त के त्यहाँबाट त कोही नै आउँदैनन्।
मान्छे पनि आउँदैन, फोनको त के कुरा होइन,
हजुर, फोन पनि आउँदैन, मान्छे पनि आउँदैनन्। अनि त्यहाँबाट दिक्कै भएर म चाहिँ अब चाहिँ मेरोमा नआइदिनु, म आफ्नै तरिकाले चलेको छु।
नआइज।
आजसम्म तपाईँहरूको सरकारको पैसा एक रुपियाँ पनि हामीले पाएको छैन होइन। यत्रो वर्ष भयो, 68 सालदेखि होइन, 15 वर्ष भइसक्यो, अहिलेसम्म एक रुपियाँ पैसा पनि पाएको छैन।
हो, भइसक्यो।
अब अनुदान भन्छन्, के अरे भर्न, म त भर्न पनि छोडेँ दिक्कै लागेर। अनि वर्षैपछि 10,000 15,000 खर्च गरेर सबै अडिट गरेर बुझायो, के अरे पाउनेवाला केही छैन होइन।
हो, केही छैन।
अनि त्यसले गर्दा म त चासै गर्न छोडिदिएँ।
यो राज्यले धेरै किसानलाई गरेको छैन, त्यति गर्दा पनि तपाईँहरूले काम गर्न छोड्नु भएको छैन, किनभने केही न केही त गर्नु पर्यो।
हजुर, हो
अघि तपाईँले भनेको तामाङको छोरी भइरहँदाखेरि मैले सुँगुर कहिल्यै नछुँदा पनि व्यवसाय चाहिँ गरेँ भन्नुभयो।
हो, छुन्थेन। हजुर
यो व्यवसाय गरिरहँदाखेरि यसरी काम गरिरहँदाखेरि अघि दानाका कुरा आए, यसरी छुट्टा छुट्टै राख्दाखेरि यिनीहरूले आफ्नो हिसाबले दाना खान पाउने भए भन्दा धेरैले इन्सुरेन्सका पनि कुरा गर्दा रहेछन्।
हजुर,
तपाईँले के गर्नु भएको छ?
इन्सुरेन्स पनि मैले गरेँ कि यिनीहरूलाई ट्र्याक लाएर हेर्नु न, यसरी कान पनि छेड्ने काम गर्यो होइन।
ओ हो हो,
अन्त यो ट्र्याक लाउँदा पनि यसरी बिचरा पाकेर कानहरू दुख्ने, अनि त्यस्तो पनि भयो।
ए
अनि म अस्ति तपाईँको 74 साल 74-75मा अलिकति हैजा आयो नि त, हैजाले मऱ्यो, मर्दाखेरि मेरो माउहरू मऱ्यो।
ए हजुर, हो,
त्यो बेलामा इन्सुरेन्स क्लेम गर्नको लागि यति गाह्रो नि, पैसै दिएनन्।
ए इन्सुरेन्सले पैसै दिएन?
बल्ल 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 एउटा दिएँ होइन, एउटाको 30,000, त्यो पनि वर्ष 1.5 वर्षमै आयो।
हो,
अनि म त आ लु होस् है भनेर सबै पुरिदिएँ। अब उनीहरू बोलाउँदा आउँदैनन् टाइममा होइन। अनि अब मरेपछि यसरी मऱ्यो आइदिनु भनेर ल ल भन्छन्, आउँदै आउँदैनन्।
इन्सुरेन्सवाला पनि उनीहरूको मात्रै फाइदा हेर्दो रहेछ।
हो, उनीहरूकै मात्रै फाइदा। अनि म त गर्नै छोडिदिएको। अब
त्यतिखेर त्यो बेला हैजाले कतिवटा सुँगुर मर्यो तपाईँको?
मऱ्यो मेरो 30-40वटै मऱ्यो मर्न चाहिँ होइन। तर ठुलोहरू त मैले उयो गरेर बचाएँ, पाठालाई चाहिँ अलिक बचाउन सकिएन।
पाठा बचाउन सकिएन, त्यहाँबाट इन्सुरेन्स गर्नै छोडिदिनु भयो।
हजुर हजुर, त्यो पनि छोडिदियो।
अब अहिले छैन कसैमा इन्सुरेन्स?
छैन, गरिनँ मैले, किनभने दिन्न नि त पैसा, पैसै दिन्नन् उनीहरू, के गर्छन् गर्छन्, फोटो खिचेर लग्यो भने दिन्नन्।
रोगका पैसै दिन्नन् भनेपछि किन उ गर्ने? हो,
एक वर्ष धाउन पर्छ, धाउँदा अब आफ्नै खर्च हुन्छ होइन, अनि त्योभन्दा बरु ल होस् भनेर।
आफ्नै खर्च हुन्छ। यो जस्तो अब कहिलेकाहीँ अब मान्छे त बिरामी हुन्छ, जनावर हो, कहिलेकाहीँ बिरामी हुन्छ, के के रोग लाग्छ दिदी बङ्गुरलाई चाहिँ खास?
हो, हुन्छ नि बिरामी। अब यिनीहरूलाई रोग भनेको अब यसरी अलिकति फोहोरी भयो भने यिनीहरूलाई डेली नुहाइदिनुपर्छ।
ए हजुर,
अनि यो सफा नगऱ्यो भने चिलाउनेहरू निस्किन्छ यिनीहरूलाई होइन।
ए हजुर,
यिनीहरू त सफा हो नि त, यिनीहरू एकदम सफा राख्नुपर्छ क्या, यिनीहरूको जातै सफा बस्ने हो, यिनीहरू एकदम सफामा बस्ने हुन्।
मान्छे जस्तै सफा राख्नु पर्यो। ए
अनि त्यो चिलाउनेहरू आउँछ, खटिराहरू आउँछ, अनि हामीलाई जस्तै ज्वरो मार्गी लाग्छ यिनीहरूलाई।
ए, खास सताउने भनेको चाहिँ अब चिलाउने लुतो भनौँ न, लुतो अनि ज्वरो, अरू केही हुन्छ त्यस्तो?
हजुर हजुर हजुर, हो, त्यस्तै ज्वरो मार्गी खोकी त्यस्तो हुन्छ के। हाम्रो भाइरस यिनीहरूलाई सर्छ, त्यही कारण हामी हतपत बाहिरको मान्छेहरूलाई झट्टै
ए, बाहिरको मान्छे अलि नौलो नयाँ मान्छे छिर्दैन यहाँ।
हजुर छिर्न दिन्नौँ हामी।
यो चाहिँ जस्तो अब त्यति भनिरहँदा पाठादेखिकै कुरा गरौँ न, भ्याक्सिनेसनका पनि कुरा आउँछन् होला।
हजुर
पाठा जन्मीदेखि के के स्याहारेर अलि ठुलो, अघि तपाईँले भन्दै पनि हुन्थ्यो 3 दिनसम्म चाहिँ मजाले हेरिएन भने पाठा बचाउन गाह्रो हुन्छ भन्दै हुनुहुन्थ्यो।
हजुर हो,
के के भ्याक्सिनेसन गर्नुपर्छ पाठादेखि लिएर ठुलोलाई पनि गर्नुपर्छ कि कसो हुन्छ?
पाठाहरूलाई आइरन दिनपर्छ, तपाईँको 3 चोटिसम्म आइरन दिनपर्छ।
ए हजुर, ओ
अब 3 दिनभित्रमा एकचोटि आइरन दियो, त्यहाँबाट त्यसको हप्ता दिनमा रिपिट गर्यो, हप्ता हप्ता दिनमा रिपिट गर्दै गयो होइन।
ए हजुर हजुर,
त्यहाँबाट महिना दिन हुँदा जुकाको, त्यहाँबाट चाहिँ भिटामिनहरू चलाइदियो भने दानाहरूमा लगाएपछि चाहिँ पाठा चाहिँ अनि हजुर अनि चाहिँ हुर्केर बेच्ने हुन्छ।
ए अनि चाहिँ हुर्किन्छ। ठुलोलाई चाहिँ भ्याक्सिन हान्नु पर्दैन?
वर्षमा एकपल्ट यिनीहरूलाई भ्याक्सिन दिनुपर्छ।
ए वर्षमा एकचोटि ठुलोलाई पनि पर्यो भनेपछि खोरमा रहेको फर्ममा रहेको ठुलोलाई पनि वर्ष वर्षमा एकचोटि चाहिँ गर्नै पर्यो।
हजुर हजुर, वर्षमा 6 महिनामा दुईचोटि, वर्षमा 6 महिनामा यिनीहरूलाई भ्याक्सिन दिनुपर्छ कि। जस्तो कि अस्ति हामीले चैत वैशाखतिर दियौँ यिनीहरूलाई।
ए छिटोमा 6 महिनामा चाहिँ दिनै पर्यो।
हजुर
ए जस्तो अब यहाँ यत्रो 40-45वटा 22वटा त मावै छन्, यतापट्टि पनि छन्। अहिले चाहिँ दाई अलि बिरामी भएर काठमाडौँ बस्नु भएको छ।
हजुर
दाईलाई पनि धेरै समस्या हो, अगाडिदेखि पनि मैले फोन गर्दाखेरि म काठमाडौँ नै छु भन्दै हुनुहुन्थ्यो।
हो हजुर हो, यो पालि त एकदमै समस्या।
आफू घरको मान्छे बिरामी हुँदा पनि व्यवसाय गर्न अलिक गाह्रो है।
हजुर गाह्रो नि, खोरहरू भत्कायो, यो अस्ति बनाउन पर्ने होइन, एउटा भत्किँदाखेरि रिपेयर गरिहाल्नु पर्ने, अब बोलाउँदाखेरि घरको गार्जन नभएपछि हतपत
हो, अलि अप्ठ्यारै, अनि भनेको मान्छे पनि आइदिँदैन,
भनेको मान्छे पनि आइदिँदैनन्। अनि त्यसले गर्दाखेरि एक्लैलाई गर्न चाहिँ गार्जन बिना चाहिँ गाह्रै हुन्छ।
गाह्रै हुन्छ। त्यो तपाईँले अघि हामीले कुरा गर्दै थियौँ नि 1,10,000बाट
हजुर
अहिले कतिसम्मको भयो, कति पैसा निकालियो होला बङ्गुरबाट? एक समय चाहिँ तपाईँलाई त्यो हैजाले मार्यो, त्योदेखि बाहेक फेरि पनि घाटा बिहोर्नु परेको छ कि छैन?
हजुर, यस्तो हुन्छ घाटा र नाफा भनेको नि, अब व्यवसायमा हैजाले लगेर छ्याट्टै छोड्यो भने चाहिँ त्यो डुब्यो होइन।
हजुर। ए ए भनेपछि एकचोटि त्यो बेलाको त्यो सिचुएसनमा जे भयो त्यसलाई व्यवसाय नै छोड्यो भने त्यो उक्सिँदैन।
हजुर हजुर, उक्सिँदैन, कहिले पनि उक्सिँदैन।
ए
अब त्यसलाई फेरि अलिकति मिलाएर होइन, अनि त्यसलाई फेरि बढाएर गऱ्यो भने फेरि त्यहीबाट निकाल्ने हो त्यो डुबेको चाहिँ।
हो, अलिक समय लाग्ला तर निस्किन्छ।
हजुर हजुर निस्किन्छ। मैले चाहिँ त्यही गरेँ। अब
निकाल्नुभयो तपाईँले, निकाल्नुभयो।
मैले त निकालेँ, किनभने छोड्न हुन्न नि त व्यवसाय, घाटा नाफा बेहोर्नुपर्छ।
68 सालको 1,10,000 अहिले कति भयो दिदी?
अहिले त
धेरै पनि पालियो, 150 पनि बनाइयो, अहिले पनि 40, 45, 50वटा छँदैछन्।
हजुर हजुर,
दाई बिरामी हुनुहुन्छ र पनि तपाईँ झापा काठमाडौँ गर्दै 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 पनि छोड्नु चाहिँ भएको छैन,
त्यही त छोडिहाल्यो भने डुब्यो नि त।
डुब्यो भनेर। अहिले कति भयो दिदी त्यो 1,10,000?
यसमा त मैले त अहिले त कस्तो हुन्छ नि, कोही बेला स्याट्टै 15-20 लाख 20-30 लाखै डुबिजाने, फेरि त्यसलाई गोडमेल गरेर लग्यो भने त्यति नै नाफा आइजाने कि।
ए अँ,
जस्तो कि ठ्याक्कै धेरै नाफा पनि होइन, धेरै घाटामा पनि।
सरदरमा अब यसरी बुझाउँ दिदी, कहिले झ्याप्पै गयो कहिले झ्याप्पै आयो, त्यो एउटा पाटो छ।
हजुर हजुर,
महिनामा धेर थोर गरेर आफूलाई कति निकाल्न सकिँदो रहेछ? डुबेको पाटो पनि हटाएर जस्तो त्यसलाई मेकअप गर्दै आउँदाखेरि महिनामा यसरी बङ्गुर पाल्दा यति निकालिने रहेछ है यिनीहरूलाई खर्च घटाएर भन्ने केही हुन्छ?
कस्तो हुन्छ भने नि, यो आफ्नो घर व्यवहार राम्रो चल्दा र लगानी हुँदा कस्तो मार्गीले भेटिरहेछ।
हो, मार्कीले भेटिरहेको छ दिदीलाई।
हजुर,
अँ
गर्दाखेरि के हुन्छ भने हामीले चल्न चाहिँ कसरी पर्छ भने मासु पनि राख्नुपर्छ।
ए मासुको पनि राख्नु पर्यो, बच्चा पनि हुर्काउनु पर्यो।
हजुर, रोटेसनमा उसैलाई बेच्ने, उसैबाट चाहिँ दाना के अरे यहाँ सबैलाई मेन्टेन गर्ने हो के,
ए मासुको बेच्ने, दाना ल्याउने।
दाना ल्याउने।
ए
अनि तपाईँको पाठा हुन्छ नि, पाठाबाट चाहिँ अनि सुपथ नाफा निकाल्दै जाने, त्यस्तो हुन्छ।
हजुर, पाठाको आम्दानी मासुकोले खर्च।
चोखो राख्ने। हजुर,
कति वर्षमा पाठा जाँदैछ दिदी?
यस्तो हुन्छ हाम्रो त रोटेसनमा हामीले माउ चाहिँ कन्टिन्यू हप्ता 15 मा निस्किने गरी राख्नुपर्छ होइन।
ए हजुर, हो,
अनि मासुको चाहिँ अब मासुको एक लट जाँदाखेरि चाहिँ महिना दिनलाई चारो मेन्टेन गर्ने गरी 8-10 वटा 8-10 वटा निकालिराख्नुपर्छ क्या महिनामा।
महिनामा 8 देखि 10 वटा पाठा निकालिरहनु पर्यो कि मासुको चाहिँ
हजुर, मासुको चाहिँ त्यसरी रोटेसनमा राख्न पर्यो।
पर्यो?
अनि तपाईँको पाठा उत्पादनमा पनि त्यसरी नै ग्याप राख्दै माउहरूलाई अब एक लटमा 5वटा माउ दियो भने फेरि त्यसको 15 दिन पछाडि 5वटा होइन, त्यसको 15 दिन पछाडि 5वटा, त्यो गरेपछि यताको जाँदै गर्छ,
ए हो, बच्चाको आफूलाई निकाल्दै गरो, मासुको यिनीहरूलाई दाना दिँदै गरो।
उता उत्पादन हुँदै गर्छ। हजुर हजुर,
त्यसो गरेपछि
त्यसो गरेपछि बाहिर चाहिँ ऋण लागेन हामीलाई।
ऋण लागेन।
हजुर, धेरै नाफा त हुन्नन्।
बङ्गुर पाल्नलाई ऋण लागेको छ कि छैन दिदी अहिले चाहिँ?
अहिले चाहिँ के भयो भने अहिलेको हालचालमा चाहिँ हाम्रो पाठा पनि गएन, अनि मासु पनि अब इन्डिया बन्द भएपछि त्यही त हो नि।
गएन, त्यता पनि गएन। हो, अहिले अलि रोटेसन भएको छैन।
हजुर, अहिले चाहिँ घाटामै छ।
यहाँ अब ठ्याक्क ब्याउन हुने माउ कतिवटा छन् अहिले भाले लागेको?
अब यिनै हो। हजुर, अहिले अब यो भाले लागेको यिनीहरू छन् होइन, यिनीहरू 5-7 वटा।
हो, ए
अब यो 5-7 वटालाई यता अलिकति खोर बनाउनको लागि मैले राखेको, दाइ बिरामी भएर सकिरहेको छैन।
सकिरहेको छैन।
बनाउन त खोजेँ अब यताबाट होइन, बनाएर लान खोजेको, अनि त्यसले गर्दाखेरि अब चाहिँ नबनाइ पनि भएको छैन।
हो
अलिकति यता बनाएर माउहरूलाई यता सारेपछि चाहिँ अनि उताबाट पाठा सार्दै ल्यायो।
हो, अनि चाहिँ अनि सुविधा हुन्छ।
हजुर
अनि चाहिँ जस्तो दाई पनि अलिक ठिक भएर आएपछि चाहिँ अनि मेलो मिल्ने भयो फेरि।
हजुर,
कहिलेसम्म गर्ने दिदी अब बङ्गुर पालन?
यो बङ्गुर पालनमा मेरो त मन मर्दैछ के, सरकारले केही दिन्नन् आफ्नै तरिकाले होइन।
हो हो,
अनि अब त हामी पनि बुढेसकाल हुँदै गयो, बल तागत पनि घट्दै गयो, अनि मान्छे राख्दा पनि पोसाउन्न, राम्रो मान्छे पाइन्न।
बुढेसकाल हुँदै गयो, पोसाउँदैन, आफै नगरी पोसाउँदैन।
हजुर, आफै खट्नुपर्छ, आफै नखट्यो भने त पोसाउन्न।
ए
अनि त्यसले गर्दा अब आफ्नो रोजगारी चाहिँ महिनामा लाख रुपियाँसम्म निकाल्ने हाम्रो योजना त्यसरी हामी निकाल्थ्यौँ पनि होइन। अब आफूले खटे बापत अब बाहिर जान परेन, लाख 1.5 लाख रुपियाँ चाहिँ।
महिनाको लाख रुपियाँ निक्लिँदै थियो, अहिले अलिक घ्याचाक्क भयो, नभए निक्लिरहेको थियो।
हजुर,
फेरि निकालिन्छ होला दाजु आएपछि,
अब हेरौँ, गाह्रो छ रोग यस्तो नि त।
हेरौँ अगाडिको दिनमा के हुन्छ।
अब यो किडनीको रोग भनेको ठ्याक्कै निको नहुने रोग के
एकदम 100%।
तपाईँको। हजुर, अब कति बेर के हुन्छ थाहै हुन्न।
ए
अब डायलिसिस गरेर पनि अब कति बेर के हुन्छ कि ट्रान्सप्लान्ट गर्न पर्यो, ट्रान्सप्लान्ट गरेर अलिकति केयरमा बस्नु पर्यो।
हो, त्यो गऱ्यो भने चाहिँ बरु
अनि रोग त्यस्तो पाएपछि अब यो के गर्ने के नगर्ने एकदम अन्यलमा के त।
सम्भवतः छिटो निको होस्। कसै कति प्रायः चाहिँ अब जस्तो ट्रान्सप्लान्ट गर्दा नि रिकभर हुने हुन्छ, कसैलाई डायलिसिस गर्दा पनि लामो समयसम्म त्यसले काम गर्ने हुन्छ, धेरैजनाको देखिएको छ।
हजुर
दाइलाई पनि छिटो निको होस्। अनि त्यो अन्तिम अन्तिममा चाहिँ अब यो व्यवसाय यसरी गर्नुभएको छ, 68 सालदेखि अहिलेसम्म गर्नु भनेको सानो कुरा होइन। धेरैजना मान्छेले चाहिँ मलाई मासुको चाहियो बङ्गुर अनि पाठा चाहियो, धेरै ठाउँ नभेटेर हैरान भयो, राम्रै भेटिँदैन, मासुकै किन्दाखेरि पनि हाडछाला मात्रै भेटिन्छ भन्नेको गुनासो पनि आउँछ क्या।
हजुर
अनि त्यस्तोमा हामीसँग चाहिँ धेरै मान्छेले त्यो बङ्गुर बेच्ने ठाउँ कतिको जुन नम्बर राखिदिए हुन्थ्यो, त्यहाँबाट हामी फोन गरेर उहाँहरूसँग सम्पर्क गरेर ल्याउँथ्यौँ, पाठा ल्याउँथ्यौँ भन्नुहुन्छ।
हजुर,
तपाईँहरूसँग सम्पर्क गर्ने माध्यम छ?
अहिले चाहिँ कस्तो भएको छ भने अब प्रायः हाम्रो त यो बोर्डर भएर नि त इन्डियातिरको प्रायः व्यापारीहरू थिए होइन।
हो, हजुर।
नेपालको एकजना राम्रो व्यापारी दाई वीरेन सुब्बा भन्ने दाई हुनुहुन्थ्यो, उहाँ खस्नुभयो कि।
ए
उहाँ हुन्जेलसम्म मेरो एकदमै राम्रो पाठा, मेरो 30-45 दिनसम्मको पाठा 12-15 किलोको हुने होइन।
ए अँ
उहाँले त्यो पाठा राम्रो दाम दिएर उठाइदिने, जहिले पनि मेरो पाठा उठाइदिनुहुन्छ। उहाँसँगको मेरो व्यापारमा, पाठाको व्यापारमा मिल्दाखेरि एकदमै मलाई राम्रो भयो।
भएको थियो।
जब उहाँ बित्नुभयो, उहाँ बितेपछि मैले जुन हुन्छ नि अब उठाइदिने व्यापारी नै राम्रो भेटिनँ क्या मैले।
ए भेटिएन।
हजुर, अब आकाशे खेती जस्तो कोही बेला झट्टै आइहाल्ने, खोजेर लगिहाल्ने, कोही बेला नआइदिने।
ए वात्तै आइदिने। कहिलेकाहीँ दिगो मान्छे यसरी जस्तो हो, दिगो मान्छे जोडिन्छ।
हजुर, त्यो भयो नि त।
अब उहाँबाट निरन्तर मलाई पनि उहाँहरूले दिइरहनु पर्यो, म पनि उहाँहरूलाई टाइममा उहाँहरूलाई अप्ठ्यारो परेको बेला बङ्गुर उठाइदिन्छु, पाठा उठाइदिन्छु भन्दाखेरि चाहिँ कोही नयाँ मान्छे व्यापारी होस् अथवा कसैले फार्मिङ गरेर पनि तपाईँहरूबाट लगिरहने पनि हुन्छन्।
हजुर। हजुर। हजुर।
तपाईँहरूसँग सम्पर्क गर्ने माध्यम छ? फार्म गरेपछि कहिलेकाहीँ त दिनुपर्ने हुन्छ, ल्याउनु पर्ने हुन्छ, कसरी सम्पर्क गर्ने तपाईँलाई?
हजुर। यस्तो हुन्छ, अब मैले चाहिँ धेरै ठाउँ दिएँ, धेरैहरूलाई फर्म बनाउनको लागि सल्लाह सुझाव पनि दिएँ होइन। अब मैले ट्रेनिङहरू पनि गरेको होइन।
हजुर। ए
अनि त्यो अनुसार मबाट लगेको मान्छेलाई चाहिँ सिकाइ पनि दिएँ। अनि मैले मसँग जोडिने व्यापारीहरूलाई जोडाइ पनि दिएँ।
हजुर हजुर
तर उनीहरू के भन्छन् भने अब घाटा छ, दानाहरू महँगो छ होइन।
हो,
अब गर्दाखेरि सानो पुँजीले हुन्न नि त, यसलाई त पहिला लगानी लाउन पर्यो, अनि त्यहाँबाट लगानी लाएर आफूलाई उठाउन पर्यो।
लगानी चाहियो एकदमै,
अनि त्यो गर्नको लागि चाहिँ बिचराहरू अब भनेको बेलामा व्यापारी पठाउँदा पनि नगइदिने होइन, मासु पनि नउठाइदिने, पाठा पनि नउठाइदिने भएपछि त किसान त मऱ्यो नि त त्यसमा त।
नगइदिने हो, मर्यो एकदमै एकदमै
हजुर, त्यसलाई महिना दिनै पाल्नु पर्दा नि चारोमा हामीलाई घाटा लाग्छ, अब किनभने चारो महँगो छ होइन।
लाग्छ हो, चारै खुवाएर त घाटा हुन्छ हो
हजुर, चारो खुवाएर घाटा हुन्छ। अनि त्यसले गर्दाखेरि सबै गर्दै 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 अब अहिले चाहिँ के भएको छ भने अब न इन्डिया न नेपालमा।
हो,
अब नेपालको व्यापारीले अब हामीबाट 5,000मा पाठा उठायो भने उनीहरू एकैचोटि 10,000।
डबल गरिदिन्छ
अब हामीलाई डाइरेक्ट मान्छे पनि ल्याइदिन्नन् पाल्ने मान्छेहरू होइन। अनि व्यापारीले दिन पर्दा हामीलाई पनि घाटा भयो, किन्ने बेच्ने किसानलाई पनि घाटा, किन्ने किसानलाई पनि घाटा।
हो, घाटा भयो
अनि बिचमा झ्याप्पै नाफा बिचौलिया।
एकदमै एकदमै
अनि त्यो भएपछि अनि मन मरेर आउँछ हाम्रो पनि, गरेको अब घुँडा टेक्न पर्छ होइन, नाफा निस्किन्न।
हो हो।
अब उता किन्नेहरूलाई पनि महँगो पर्छ, उनीहरू पनि अब ए यति महँगो पालेर के गर्ने।
अब त्यति गर्दा पनि काम गर्न छोड्नु पनि भएको छैन, काम गर्नै पर्यो
हजुर, त्यो भइरहेछ होइन। अनि अलिकति सरकारले अब यसलाई हामी व्यवसायहरूलाई होइन, किसानहरूलाई अलिकति पहल गरेर उहाँहरूले।
हो। फोटो मात्रै खिच्ने होइन, यहाँ किसानलाई के अप्ठ्यारो परेको छ उनीहरूका हिसाबले उहाँ कुर्सीमा बसेर फल्नालाई फल्नु दिने भन्दा पनि किसानलाई के चाहिएको छ त्यो दिनु पर्यो,
हजुर हजुर हजुर। हामीलाई त्यही त अब यो के अरे भनेको टाइममा पाठा उठ्ने, भनेको टाइममा मासुको उठ्ने हो भने घाटा हुन्नन् कि।
बजार हुनु पर्यो राम्रो हो
हजुर, बजार भाउ चाहिँ एउटा रेट तोकिएर होइन, अब यति केजीसम्मको पाठा यो दाममा होइन, अब मासुको भाउ काँचो किन्दा यसरी केजी उठाउने भन्ने भयो भने चाहिँ हामीलाई घाटा हुन्न, हामी पनि त्यही अनुसार चल्छौँ।
हो एकदमै हो।
अनि रोटेसनमा निकाल्दा
ठिक्क आफ्नो आफ्नो बङ्गुर निक्लिँदा पाठा होस् अथवा ठुलो निक्लिँदा ठ्याक्कै आफ्नो समयमा बिक्री भयो भने घाटा हुँदैन
हजुर हो, घाटा हुँदैन। हामीले अब जति टाइम यिनीहरूलाई खुवाएर यति टाइम खुवाउँदा चाहिँ हामीले यति नाफा हुन्छ, यति टाइममा हामी ठेल्नुपर्छ, यसलाई पठाइहाल्नुपर्छ, त्यो टाइममा ठ्याक्कै उठिदियो भने हामीलाई घाटा हुन्न।
हो। चुनावमा भोट तपाईँहरूले हालेदेखि पछाडि वार्ड अध्यक्ष यो ठाउँको प्रतिनिधि तपाईँको फर्म भिजिट गर्न आउनु भएको छ?
अहिलेसम्म कुनै दिन पस्या छैन। पशु सेवाबाट कोही कोही बेला त्यही भन्दैछु त, अनुदानको लागि लु अनुदान आयो, अब तपाईँहरूको अनुगमनमा आएको भनेर आएर फोटो खिचेर लाने हुन्, सबै डकुमेन्ट्सहरू माग्ने हुन् होइन।
हो।
वार्डको वार्ड अध्यक्षदेखि लिएर वार्ड सदस्यदेखि लिएर होइन, चुनावमा जित्ने नेताहरूदेखि लिएर कुनै किसानलाई कस्तो छ, के साह्रो अप्ठ्यारो गाह्रो छ कहिले सोध्दैनन् के। अनि त्यो भएपछि हामी किसान कसरी चल्ने?
अनि कृषि प्रधान देश भनौँ, किसानलाई मारेको मारे गर्यो,
हजुर, किसानलाई मारेको मारे। अनि उहाँ अब कर तिर्ने बेला भयो भने कर तिर्नको लागि चाहिँ जान पर्ने, कहिले आएर फर्ममा नहेरिदिने।
2 दिन ढिलो भयो भने फाइन हानेको छ उहाँ चाहिँ
हजुर, अनि पशु सेवालाई अब बिरामी भएर बोलायो भने अब ठ्याक्कै बुधबारको एक हप्तामा एक दिन अरे पशु सेवा आउने वार्डमा, अनि त्यो दिन भेट्यो भने भेट्यो, भेटेन भने सबै पैसामा।
हो। खोरमा बङ्गुर छोडेर उसलाई भेट्न जाने कि बङ्गुर स्याहार्ने भन्ने हुन्छ,
हजुर हो। अनि फोन गऱ्यो भनेको टाइममा आइदिँदैनन्। अनि सेवा सुविधा त केही नै छैन कि, केही नै। अनि त्यही भएर म त अनि इन्जेक्सनै आफै ठोक्छु होइन।
त्यही भएर चाहिँ मन मरेर आउँछ।
प्राविधिक ल्याउँदाखेरि 8-10 हजार माग्छन्, 8-10 हजार आफै खाने भन्यो, औषधि ल्यायो ठिक्क।
अब चाहिँ उनीहरूले त्यो त्यस्तो वाक्क लागेर पनि धेरै कुरा सिकेर आफै जान्ने भइयो।
अब अनुभव भइसक्यो हामीलाई त। हजुर, आफू चाहिँ अब पहिला पहिला हेऱ्यो नि त, अब फल्ना रोग लाग्दा चाहिँ कसरी कति एमएल औषधि हान्दो रहेछन्, कसरी हान्दो रहेछन्, सँगसँगै हिँडेपछि त थाहा भयो।
हो हो भयो,
अनि त्यो भएपछि उनीहरूलाई बोलाउँदा त अब यत्रो बङ्गुलाई त 8-10 हजार लगिहाल्छन्।
लगिहाल्छ हो नि।
हजुर, त्योभन्दा बरु आफै नै।
निकै मिठो कुरा। तपाईँहरूकै जस्तो किसानको कुरा चाहिँ डिजिटल माध्यमबाट राज्यसँग पुगोस्, समाजसँग पुगोस् र तपाईँहरूको मान्छे अहिले जस्तो मैले यहाँ देखाइरहेको चिल्ला बङ्गुर त्यसै चिल्लो हुँदैन, त्यसलाई कति मेहनत छ भन्ने कुरो सबैले बुझोस् भन्ने हिसाबले पनि देखाउन खोजेको।
हजुर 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 हो।
अन्तिममा चाहिँ अब चाहिँ लगभग दिदी र म छुटिनुपर्छ, धेरै कुराहरू जोडिए। मैले सोध्न छुटाएका र यो कुरा पनि मैले जोड दिन पाएको भए हुन्थ्यो भन्ने केही छ?
हामीलाई त त्यही हो, अब हामी किसानहरूलाई अलिकति वडाबाट पनि नगरबाट पनि केयर गरिदिएर होइन, हामीलाई औषधिहरू अलिकति हौसला हुन्छ नि त।
हो।
यसो गरौँ, अब यो मासुकोहरू तपाईँहरूले यहाँसम्म पुऱ्याएर बेच्नुहोस् होइन भनेर अलिकति व्यापारीहरू, राम्रो व्यापारीहरूलाई पनि केयर गरेर तिमीहरू बिचमा यति धेरै नखाऊ, किसान मारेर नखाऊ होइन।
हो। हो। हो।
50% खान्छन् व्यापारीले।
अनि त्यो त पाल्नेको भन्दा धेरै उनीहरूलाई भयो।
हजुर हो।
हो।
अनि 50% उनीहरूले खाइदिएपछि हामीलाई केही नै नाफा हुन्न। अनि त्यो भएपछि हाम्रो मन मर्छ, चित्त दुख्छ के।
अनि चाहिँ अलि चित्त दुख्छ। हो।
अनि अब मरिमरि गर्ने हामी खटेर रात दिन 24 घन्टा खट्नुपर्छ पशुमा होइन।
हो।
पशुमा एकछिन छ्यासक्क निस्केर हुँदैन, यिनीहरूलाई त टाइममा खाना दिनु पऱ्यो, नुहाइदिनु पऱ्यो, सबै कुरो केयर गर्नु पऱ्यो।
हो। हुँदैन,
अब दाना पनि छुटाउन भएन।
भएन।
हामी पो बरु एक दिन छैन है भन्दा अब आज यस्तो खाएर बसौँ भने उनीहरूलाई त चाहिन्छै चाहिन्छ। टाइम भएपछि त उनीहरूलाई त पेटभरि चाहियै चाहियो होइन।
चाहियो चाहियो, पालेको चिज हो, आफूले दिनै पर्छ जहाँबाट भए पनि।
हजुर, जहाँबाट पनि यिनीहरूलाई खुवाउनै पर्छ, जसरी भए पनि खुवाउनै पर्छ, छैन भन्दा मान्दैन।
खोरमा ल्याएर हुर्काइसके पछाडि, पालिसके पछाडि आज छैन छ भन्ने कुरो आउँदैन,
हजुर, आउँदैन। यिनीहरूलाई त जसरी भए पनि आफू नखाएर भए पनि खुवाउनै पर्यो।
खुवाउनै पर्यो। चाहे त्यहाँ घाटा नाफा त उनीहरूलाई सरोकार हुँदैन, आफूले बिहोर्ने हो सबै।
अनि त्यो छ। हजुर, हुँदैन हो।
अनि आफूलाई चाहिँ राज्यले पनि हेर्दैन।
त्यसले गर्दाखेरि
समाजमा पनि किसान भनेपछि अलिक तल्लो हेर्छन् कि क्या हो।
हजुर हो। अब कस्तो हुन्छ भने हामी अब भित्री भित्री खट्छौँ नि त, यस्तो हुन्छ।
हो।
अब भित्री भित्री हामी खटाइ हुन्छ।
हो।
अनि त्यहाँबाट ए यो बङ्गुर पाल्ने यस्तो हुन्छ क्या त्यो, अब करायो यस्तो भयो, यिनीहरू बङ्गुर पाल्ने जात अलिकति हेला होचो हुन्छ नि त।
किसान भनेपछि बोडी रोप्नेलाई पनि किसान भनेपछि तल्लो दर्जामा हेर्दा रहेछन्, बङ्गुर पाल्नेलाई हो जेसुकै हो भने कृषिमा काम गर्ने मान्छे चाहिँ सानो मान्छे भनेर सोचिदिएका कारणले आज यो देश उँभो नलागेको।
हजुर। हजुर हो नि, अलिकति अब सुटेड बुटेड भएर जागिर खाना गएको के अरे ड्युटी भनिसक्दा बेग्लै हुन्छ क्या।
हो, बेग्लै हुन्छ।
हो, जेमा भए पनि ड्युटी भनिसक्दा उनीहरू बेग्लै हुन्छन् होइन।
व्यवसायको रूपमा कृषि उत्पादनले यो देश उँभो लाग्छ भनेर सोचिदिएको भए आज धेरै माथि हुन्थ्यो।
हो।
निकै मिठो कुराकानी भयो दिदीसँग। अब छुट्नुपर्छ।
हजुर हजुर,
समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस् त, नमस्कार।